बालेन शाह र काठमाडौँ महानगरपालिकाको पक्षमा उच्च अदालत पाटनको ऐतिहासिक फैसला। काठमाडौँ महानगरको फोहोरमा नेपवेस्ट कम्पनीको दादागिरीमा अङ्कुश। खुल्ला प्रतिस्पर्धा गरेर फोहोर व्यवस्थापन कम्पनी छनौट गर्न काठमाडौँ महानगरपालिकालाई बाटो खुल्यो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रको फोहोर सङ्कलन र व्यवस्थापनमा खुल्ला प्रतिस्पर्धा गराउने काठमाडौँ महानगरपालिकाको बोलपत्र प्रक्रिया रोक्न नेपवेस्ट प्रालीले अन्तरिम आदेशको माग गर्दै उच्च अदालत पाटनमा दर्ता गरेको रिटमा अन्तरिम आदेश दिन उच्च अदालत पाटनले अस्वीकार गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरलाई 6 क्षेत्रमा विभाजन गरेर फोहोर सङ्कलन गर्न टेन्डर आह्वान गरेपछि सो प्राली सो टेन्डर रोक्न माग गर्दै उच्च अदालत पाटन गएको थियो। सरकारले 13 वर्ष अगाडि परियोजना विकास सम्झौता PDA मार्फत नेपवेस्टलाई फोहोर व्यवस्थापनको जिम्मा दिए पनि उसले काम गर्न सकेको छैन। काम नगर्दा नेप्से म्याग लगायतले उपत्यकाको फोहोर सङ्कलन र शुल्क निर्धारणमा मनोमानी गर्दै आएपछि महानगरले प्रतिस्पर्धा गराउने प्रक्रिया अगाडि बढाएको थियो। असोज 24मा काठमाडौँ महानगरपालिकाले आह्वान गरेको टेन्डरको विरुद्धमा अन्तरिम आदेश माग गर्दै परेको रिटमा बिहिबार संयुक्त इजलासले सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। फोहोर मैला व्यवस्थापन गर्न स्थानीय सरकारलाई विभिन्न कानुनहरूले अनुमति दिएको र रिटकर्ताले रिटमा उठाएको विषय अन्तिम किनारा हुँदा निरूपण हुने भन्दै अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको थियो। उच्च अदालत पाटनले यस्तो फैसला जारी गरेपछि फोहोर मैला व्यवस्थापनका लागि गरेको टेन्डर प्रक्रिया अगाडि बढाउन काठमाडौँ महानगरपालिकालाई कानुनी बाटो खुलेको छ। मेयरमा निर्वाचित भएपछि बालेन शाहले जबसम्म काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्न सक्दिन तबसम्म माला लगाउँदिन भन्ने अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्ति अझै पनि चर्चामा रहेको छ। मेयरमा निर्वाचित भएको डे वानदेखि नै बालेन शाहले फोहोर मैला व्यवस्थापनका लागि अनेक प्रयासहरू गरेका छन्। अनेक प्रयासका बावजुद पनि सफल हुन नसकेपछि अन्ततः बालेन शाहले नेपवेस्टको एकाधिकार तोड्नका लागि खुल्ला प्रतिस्पर्धा गराउने निर्णय गरेका थिए। बालेन शाहसहित काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापक कम्पनी छान्नका लागि सुरुवात गरेको खुल्ला प्रतिस्पर्धामा अन्तरिम आदेश दिन उच्च अदालतले अस्वीकार गरेसँगै अब बालेन शाहलाई फोहोर मैला व्यवस्थापन गर्नका लागि सहज बाटो खुलेको छ।
थुने थुन्छ, पक्रे पक्रिन्छ, के गर्छन् त? मार्दिने त होइन होला। मार्छन् भने मारिदिउँ न त, बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ?
त्यस्तै बालेन शाहकै निर्देशनमा काठमाडौँका भित्ताहरूमा चर्चित नेपाली महिला फुटबलर सावित्रा भण्डारी साम्बाको तस्बिर बनाएपछि बालेन शाहको प्रशंसा भएको छ। मौलिक तथा प्राचीन महत्त्वका चित्रकलाबाट सहरको सुन्दरता अभिवृद्धि गर्ने कामलाई काठमाडौँ महानगरपालिकाले पुनः सुचारू गरेसँगै सावित्रा भण्डारी साम्बाको तस्बिर बनाउनका लागि बालेन शाहले नै अनुरोध गरेका थिए। काठमाडौँको फुटपाथको भित्तामा नेपाली राष्ट्रिय फुटबल खेलाडी साम्बा अर्थात् सावित्रा भण्डारी र नेपाली म्याराडोना भनेर चिनिने मणिविक्रम शाहको चित्र बनाइएको छ। त्यस्तै काठमाडौँका अन्य भित्ताहरूमा पनि नेपालकै चर्चित र सुपरिचित व्यक्तिहरूको तस्बिर बनाउनका लागि यसअघि नै बालेन शाहले निर्देशन दिइसकेका छन्। सावित्रा भण्डारी साम्बाको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएसँगै बालेन शाहको सर्वत्र प्रशंसा भएको छ।